दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 19औं गणतन्त्र दिवस। यो 19औं गणतन्त्र दिवसले हामीलाई के दियो? 19 वर्षसम्म हामीले के प्राप्त गर्यौं? यो 2 दशकको नजिकको अवधि बीच देशले के पायो, जनताले के पाए, गणतन्त्र दिवसबाट हामीले के उपलब्धि प्राप्त गर्यौं? मुख्य कुरा यो। मैले यो गणतन्त्र प्राप्तिको निम्ति सबैभन्दा ठुलो योगदान मेरो छ भन्दै दाबी गर्दै आउनुभएका अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजकमा रूपान्तरित हुनुभएका पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभएको छ कि संविधानको मर्म भन्दा पछाडि फर्किने अधिकार कसैलाई छैन भनेर भन्नुभएको छ। यो संविधानको मर्मभन्दा पछाडि त प्रचण्डजीहरू फर्किनुभयो। मेरो विश्लेषणमा त यो छ, मेरो हेराइ यही छ, मैले यही देखेँ प्रष्ट रूपमा, आम नेपाली जनताले यही देखे प्रष्ट रूपमा। अन्यथा प्रचण्डजी आज कहाँबाट कहाँ पछारिनु भएको छ, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, नीतिगत रूपमा, वैचारिक रूपमा, राष्ट्रिय चिन्तनको रूपमा, सबै सवालमा प्रचण्डजीको यदि विश्लेषण गर्ने हो भने उहाँ कहाँबाट कहाँ पछारिनुभयो? यो पश्चगमन हो कि अग्रगमन हो? पछाडि फर्किने अधिकार कसैलाई छैन भन्दै गर्दा आफ्नो पश्चगमन माओवादबाट अहिले कहाँ विचलित हुनुभयो प्रचण्डजी? यो के हो, पछाडि फर्किएको हो कि होइन? गणतन्त्र घोषणा गर्दै गर्दा देशलाई ठुलै उपलब्धि जस्तो महसुस भयो। त्यति बेला लामो समयदेखि राजतन्त्रको शासनबाट वाक्क दिक्क भएका नेपाली जनतालाई गणतन्त्र प्राप्ति वास्तवमै महत्त्वपूर्ण उपलब्धि थियो, यसमा कुनै शङ्का गरिरहनु परेन। तर गणतन्त्रले जनतालाई के दियो, देशलाई के दियो, देशलाई कहाँ पुर्यायो, जनताको जीवन स्तर कहाँ पुग्यो, आर्थिक सुधारका कार्यक्रमहरू के के ल्यायो सरकारले, विकासको गतिलाई कति पछ्याउन सक्यो सरकारले भन्नाले यो 18 वर्षको अन्तरालका सरकारहरूले भन्दैछु मैले। गर्न चाहने हो भनेदेखि त छोटो समयमा धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा 2 महिना मात्रै बित्यो बालेन शाह नेतृत्वको सरकार बनेको, यसले केही आशा जगाएको छ। जतिसुकै नकारात्मक दृष्टिकोणले हेरे पनि ती नकारात्मक दृष्टिकोणले हेर्नेहरूलाई पनि एक दिन बालेन शाहले गरेका कामहरूको प्रशंसा गर्नै पर्नेछ, ढिलो चाँडोको कुरा मात्र हो। 18 वर्षसम्म के गरियो त भन्ने कुरा आत्मसमीक्षा गर्नु पर्यो नि त। हाम्रो यात्रा पश्चगमन भयो, स्वीकार गर्नुहोस्। मैले हिजो मात्रै एकजना मित्रको लेख पढेको थिएँ, लेखको शीर्षक थियो ब्याक गियरमा प्रधानमन्त्री बालेनको डिपार्चर। लेखको शीर्षक थियो ब्याक गियरमा प्रधानमन्त्री बालेनको डिपार्चर हो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? मेरो विश्लेषणमा भन्नुहुन्छ भने ब्याक गियर होइन, फ्रन्ट गियरमै छ बालेन शाहको डिपार्चर। आज गणतन्त्र दिवस, यो गणतन्त्र दिवसको उपलक्ष्यमा हुँदै गरेको कार्यक्रममा प्रधानमन्त्री बालेन शाह सम्बोधन गर्न जाँदैन भनेर अडान लिनुभयो। गणतन्त्र दिवसको उपलक्ष्यमा सम्बोधन नगर्नु र सम्बोधन गर्नुले के फरक पार्छ? यसलाई ब्याक गियरको डिपार्चर भन्ने त्यही रूपमा व्याख्या विश्लेषण गर्न सकिन्छ। प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व गर्दा बित्तिकै विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय लिनुभयो। विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध किन लगाउन खोजियो भन्ने कुराको यदि लेखाजोखा गर्ने हो भने सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको तथ्य हो कि स्कुल, कलेज, विश्वविद्यालयहरूमा व्यापक रूपमा दलीय राजनीति प्रवेश गर्यो। दलीय राजनीति प्रवेश गर्नाले पठन पाठन ठप्प भयो, पढाइको स्तर माथि उठ्न सकेन, शिक्षा क्षेत्र अस्तव्यस्त भयो। ठुलो लगानी भइरहेको देशको शिक्षा क्षेत्रमै हो। त यो अस्तव्यस्त हुँदा बित्तिकै शैक्षिक जनशक्ति माथि उठ्न सक्दैन। यो जनशक्तिको अभाव भनेको देशको निम्ति दुर्भाग्यपूर्ण हो, देशले विकास पनि गर्न सक्दैन। विज्ञान र प्रविधिको क्षेत्रमा अनौठो खालको फड्को मार्ने योजनामा बालेन नेतृत्वको सरकार अगाडि बढिरहेको छ। उसले अगाडि सारेका नीति र कार्यक्रमहरूबाट पनि हामीले बुझ्न सक्छौँ। बजेट सार्वजनिक भयो, त्यो बजेटबाट पनि हामीले स्पष्ट रूपमा जानकारी लिन सक्छौँ। यदि पूर्वाग्रही नबनेर बालेन नेतृत्वको सरकारको यात्रालाई अथवा डिपार्चरलाई हामीले विश्लेषण गर्ने हो भनेदेखि यो पश्चगमनको डिपार्चर छैन अथवा ब्याक गियरमा उसको डिपार्चर छैन, फ्रन्ट गियरमै छ, यो अग्रगमनकै यात्रामा छ। यो अग्रगमनको यात्रालाई कमसेकम तत्कालै नकारात्मक धारणाका साथ विश्लेषण नगरौँ, मेरो अनुरोध यो। त्यही किसिमबाट निजामती कर्मचारीको ट्रेड युनियनलाई खारेज गर्ने निर्णय सरकारले गर्यो। त्यो आवश्यकता थियो वा थिएन फरक पाटो हो, तर पुराना राजनीतिक दलका नेताहरूले गणतन्त्र ल्याएको 18 वर्षको बिचमा, अझ त्योभन्दा अगाडि पनि हो, 38 वर्षै भनौँ, अझ 2047 सालदेखि दलीय पद्धति सुरु भयो।
दलीय पद्धति सुरु भएदेखि राजनीतिक दलहरूका गतिविधिहरू हरेक क्षेत्रमा फैलिएका छन्। हरेक क्षेत्रमा फैलिनु स्वाभाविक पनि हो, किनभने दलीय गतिविधि नियन्त्रित थियो, निर्दलीय पञ्चायती व्यवस्था थियो। त्यो निर्दलीय पञ्चायती व्यवस्थाको कारणले गर्दा दलहरूमाथि प्रतिबन्धै लगाइएको थियो, संविधानले प्रतिबन्ध लगाएको थियो, कानुनले प्रतिबन्ध लगाएको थियो, दलीय गतिविधिहरू निषेधित थिए, मौलिक हकहरू अलि नियन्त्रित थिए, प्रेस स्वतन्त्रता केही रूपमा नियन्त्रित थियो। केवल निर्दलीय पञ्चायती व्यवस्थाको पक्षमा लेख्नेहरूलाई प्रेस स्वतन्त्रता थियो अथवा राजनीतिक स्वतन्त्रता पनि उनीहरूलाई नै थियो। त्यो नियन्त्रित गतिविधिबाट नेपाली जनताले उन्मुक्ति पाएको, हामीले स्वतन्त्रता प्राप्त गरेको 2047 सालमा हो। 38 वर्ष त बित्यो त। यो 38 वर्षको बीचमा लेखाजोखा त हामीले त्यहीँबाट गर्नु पर्यो, दलीय पद्धति सुरु भएको। त्यसपछि 20 वर्ष त्यत्तिकै गयो, 18 वर्ष त गणतन्त्र आयो। फेरि गणतन्त्रमा हामी 18 वर्ष रुमलियौँ, 18औं गणतन्त्र दिवस आजै मनायौँ हामीले। 18औं वर्षसम्म राजनीतिक दलका नेताहरूले गणतन्त्रबाट के दिए त? राजाहरूले 30 वर्षसम्म शासन गरे, 30 वर्षसम्म निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था, निरङ्कुश राजतन्त्र भनेर हामीले गाली गर्दै गयौँ, विरोध गर्दै गयौँ, त्यसलाई आखिर विस्थापित पनि गरेर छोड्यौँ। तर 30 वर्षको अन्तरालमा पञ्चायती शासकहरूले गरेको विकास, प्रगति र जनताको जीवन स्तरको सवाल, जनताको आवासको सवाल, जनताको शिक्षाको सवाल, जनताको स्वास्थ्यको सवाल, हामी कहाँ पुग्यौँ त? हामी अग्रगमनमा छौँ? गणतन्त्रले अग्रगमनमा हामीलाई पुर्यायो कि पश्चगमनमा धकेलियौँ हामी पछाडितिर, ब्याक गियरमा? के हामी फ्रन्ट गियरमा रह्यौँ त गणतन्त्रको कालभित्र? त्यसकारण हिजोका राजनीतिक दलका नेताहरूले गरेका क्रियाकलापहरूको विश्लेषण गर्नुपर्छ। सबभन्दा पहिले पूर्व गृहमन्त्री अथवा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नु भएको थियो नारायण काजी श्रेष्ठ। उहाँ तत्कालीन नेकपा माओवादी केन्द्रको पनि शीर्ष नेतृत्वमै हुनुहुन्थ्यो। अहिले नेपाली कम्युनिस्ट पार्टीमा पनि शीर्ष नेतृत्वमै हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा पटक पटक पार्टीको माथिल्लो तहकै नेतृत्व गर्दै आउनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दा गरेका कामहरूमाथि पनि त्यति धेरै नकारात्मक प्रश्न उठाउन कसैले सकिरहेको छैन, उठेका छैनन् नकारात्मक प्रश्न। उहाँले कुनै कार्यक्रममा बोलेको मैले सुनेको थिएँ, अन्तर्वार्ताकै क्रममा हो सायद, उहाँले भन्नुभएको थियो, हामीहरूले पटक पटक अवसर पायौँ, उनीहरूले राजनीतिक दलहरूले पटक पटक अवसर पायौँ, जनताबाट खबरदारी पनि सुनेकै हौँ, हामीले खबरदारीलाई टेरपुच्छर लगाएनौँ, अवसरलाई सदुपयोग गर्न हामीले सकेनौँ, जसको परिणाम नयाँ राजनीतिक शक्तिहरू उदाए, नयाँ युवाहरू राजनीतिमा सक्रिय भएर उदाए। यो स्वीकारोक्ति स्वाभाविक हो नि त। यस्तो खालको सकारात्मक सोच बनाउनु पर्यो सबै राजनीतिक दलका नेताहरूले। नारायण काजी श्रेष्ठले बुझ्न सकेको यो तथ्यलाई सबै राजनीतिक दलका नेताहरूले किन नबुझ्ने? आफूहरूको अकर्मण्यतापूर्ण कार्यशैली, आफूहरूको अराजनीतिक कार्यशैली, आफूहरूको पश्चगमनको कार्यशैली अथवा आफूहरूको ब्याकगियरको कार्यशैली किन मूल्याङ्कन नगर्ने, किन आत्मविश्लेषण नगर्ने? त त्यसरी सबैले आत्मविश्लेषण गर्न खोज्यौँ र गन्तव्य तय गर्न खोज्यौँ भने पक्कै पनि हामीले गन्तव्य पछ्याउन सक्छौँ। संविधानले हामीलाई निर्दिष्ट गरेको छ। संविधान जारी भएको पनि संविधान सभाका दुईवटा कार्यकाल सम्पन्न गरेर हामीले संविधान जारी गर्यौँ। त्यो संविधानको प्रस्तावनाले के परिकल्पना गर्यो? त्यो परिकल्पना साकार तुल्याउनको निम्ति कुनै कम्युनिस्ट बन्नु पर्दैन, कुनै काङ्ग्रेस बन्नु पर्दैन, केवल चिन्तन हुनु पर्यो, सकारात्मक चिन्तन। संविधानको प्रस्तावनाले समाजवादको परिकल्पना गर्यो। समाजवाद पुँजीवादीहरूको पनि आर्थिक कार्यक्रममा त समेटिएका छन् त। संसारका सबै मुलुकहरूले सोसियलिजम भन्छन् त कम्युनिस्टहरूको यो नारा हो वास्तवमा, तर सबै पुँजीवादीहरूले पनि यो नाराभित्र पक्कै पनि जनताका समस्याहरूलाई सम्बोधन गर्ने दृष्टिकोण समेटिएको छ भन्ने बुझाइको आधारमा विश्वकै पुँजीवादी मुलुकहरूले पनि सोसियलिजमको नारा समेट्नुबाट छर्लङ्ग हुन्छ। शिक्षा क्षेत्रमा त्यही नारा छ, स्वास्थ्य क्षेत्रमा त्यही नारा छ। हामी पुँजीवादी मुलुक भनेर भन्छौँ, तर कतिपय पुँजीवादी मुलुकहरूमा शिक्षा निशुल्क छन्, स्वास्थ्य निशुल्क छन्, रोजगारी ग्यारेन्टी छन्, आवासको ग्यारेन्टी छ। त्यो सबै क्षेत्रमा लगभग लगभग समाजवादी कार्यक्रममा जो परिकल्पना गरिएका छन् जनताका अधिकारका विषयहरूमा, ती सबै पुँजीवादी मुलुकहरूले कार्यान्वयन गरिरहेका छन्। तर हाम्रा देशका कम्युनिस्ट पार्टीका नेताहरू हेर्नुहोस् त, पटक पटक सरकारको नेतृत्वमा पुगे, यिनीहरूले संविधानबाट निर्देशित हुनै नपर्ने हो। 18 वर्षसम्म गणतन्त्रमा खेल्दै आए त सबै कम्युनिस्ट पार्टीका नेताहरू।
माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, केपी ओली, यी सबैले सरकारको नेतृत्व गर्नुभयो। लगायत अरू धेरै नेताहरू विभिन्न मन्त्रालयको जिम्मेवारीमा जानुभयो, अरू विभिन्न निकायहरूको जिम्मेवारीमा जानुभयो। कम्युनिस्ट खोल ओढेका नेताहरूका नजिक नजिक बसेका कार्यकर्ताहरू, बुद्धिजीवी आवरणका व्यक्तिहरू जो कम्युनिस्ट शासन पद्धतिलाई मन पराउनुहुन्छ अथवा समाजवादी कार्यक्रम उहाँहरूको राजनीतिक आदर्श पनि बन्न जान्छ र त्यही पदचिन्हमा हिँड्ने हो भनेर गफ पनि छाट्ने गर्नुहुन्छ। जसरी मैले एकजना मित्रको कुरा गरेँ, ब्याक गियरको डिपार्चरमा प्रधानमन्त्री बालेन शाह भनेर लेखिदिनु भयो। लेख्दा सजिलो छ। यिनै कुरा मैले जुन विषयहरूमा चर्चा गरेँ यिनै विषयहरूमा उहाँ खेल्नु भएको छ र यसलाई ब्याक गियरमा देख्नु भएको छ, तर मैले फ्रन्ट गियरमा देखिरहेको। नदी किनारका सुकुम्बासी नामका बस्तीहरू जो उठाइयो त्यो ब्याक गियर हो कि फ्रन्ट गियर हो? नागरिकहरूको अधिकारको सुनिश्चितताको निम्ति नदी किनारमा बसाल्नु फ्रन्ट गियरको काम थियो? त्यो थिएन नि। गणतन्त्रको अभ्यासमा लागेका राजनीतिक दलका नेताहरूको अकर्मण्यता थियो, उनीहरूको कमजोरी थियो, उनीहरूको ब्याक गियरको चरित्र थियो। त्यसलाई हामीले खबरदारी गर्न सायद चुक्यौँ कि ती लेखक मित्र, मेरा अभिन्न मित्र हुनुहुन्छ उहाँ, झलक सुवेदी, नाम पनि लिइहालौँ, राम्रो लेखक हुनुहुन्छ, वाम चिन्तक हुनुहुन्छ। उहाँले त्यो लेख लेख्ने बेलामा बालेनप्रति पूर्वाग्रही दृष्टिकोण बनाएर लेख्नुभयो। बालेनप्रति पूर्वाग्रही दृष्टिकोण बनाउनेहरू धेरै छन्। बालेन पनि धेरै सपनाहरू देख्दै कहिले कम्युनिस्ट बन्नुभयो, कहिले काङ्ग्रेसको पक्षधरता पनि लिनुभयो, कहिले राजतन्त्रको राजावादीहरूको पक्षधरता पनि लिनुभयो। तर अन्तत कसैबाट केही हुँदैन, यी नेताहरूले अब केही गर्न सक्दैनन् भन्ने निष्कर्षका साथ अब नेतृत्वमा आफै हस्तक्षेप नगरी हुन्न भनेर स्वतन्त्र धार समाते। मेयरमा विजयी भइसकेपछि काम गर्ने क्रममा जब मेयरको जिम्मेवारी सम्हालेर काम गर्दा काठमाडौँ महानगरपालिकामा दलीय प्रतिनिधिहरूबाट जुन अवरोधहरूको सामना गर्नुभयो बालेन शाहले, त्यसैबाट एउटा गम्भीर शिक्षा बालेन शाहलाई मिल्यो। अब दलीय राजनीतिबाटै माथि उठ्नुपर्छ, राज्य सत्तामा हस्तक्षेप गर्नुपर्छ। यसलाई के भन्ने? ब्याक गियरको डिपार्चर भन्ने कि फ्रन्ट गियरको डिपार्चर भन्ने? राज्य सत्तामा पहुँच प्राप्त गर्नको निम्ति के कस्ता हरकतहरू गर्छन् मानिसहरूले हामीले देख्दै आएका छौँ। विश्वका धेरै मुलुकहरूमा राज्य सत्ता प्राप्त गर्नको निम्ति ठुला ठुला युद्धहरू भएका छन्। दर्शकवृन्द, छिमेकी देशहरूमै हामीले हेर्न सक्छौँ, कतै अहिंसात्मक आन्दोलनबाट राज्य सत्ता प्राप्त गर्ने प्रयास भयो त कतै कृषि क्रान्ति, जनयुद्ध लगायतका युद्धहरू हजारौंको सङ्ख्यामा मानिसहरूको बलिदानीबाट राज्य सत्तामा पुग्ने काम भयो। उत्तरतिरको छिमेकी देश चीनका अध्यक्ष माओ सेतुङले सत्ता बन्दुकको नालबाट प्राप्त हुन्छ। यो भनाइले के देखाउँछ? सत्ता प्राप्तिको प्रयास बन्दुकको नाल आवश्यक छ भन्ने मान्यता स्थापित गर्यो। त्यही मान्यताबाट निर्देशित भएर पुष्पकमल दाहाल प्रचण्डजी, डाक्टर बाबुराम भट्टराईजी, मोहन वैद्य किरणजी स्वाभाविक रूपमा युद्धमा जाउँ, अब बन्दुक समातौँ भन्ने निष्कर्षमा पुग्नुभयो र 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्धको थालनी भयो। के को लागि? सत्ता प्राप्तिको लागि। र सत्ता प्राप्ति भइसकेपछि के गर्ने त भनेपछि देश र जनताको निम्ति हो गर्ने। के गरियो त? गणतन्त्र प्राप्तिका 18 वर्ष, आज गणतन्त्र दिवसकै दिन परेको हुनाले मैले विशेष रूपमा यसलाई महत्त्व दिन्छु। दर्शक, यो 18 वर्षको अवधि बीचमा के प्राप्ति भयो त? त्यो 10 वर्षसम्मको सशस्त्र युद्धबाट प्राप्त गरेको यो गणतन्त्र हो भनेर प्रचण्डजीले दाबी गर्नुहुन्छ। 2052 सालभन्दा पहिलेको देशको राजनीतिक अवस्था, नेपाली जनताको जीवनस्तर अथवा नेपालको राष्ट्रिय स्वाधीनताको अवस्था, नेपालको सबै क्षेत्रको विकास र निर्माणको अवस्था के भिन्नता आयो? कहाँ छौँ हामी फ्रन्ट गियरमा? विगत 18 वर्षसम्म छैनौँ नि त। ब्याक गियरबाट देशलाई ध्वस्त बनायौँ हामीले। भ्रष्टाचारमा सर्वोत्कृष्ट अङ्क प्राप्त गरेका छौँ। सम्पत्ति शुद्धिकरणको सवालमा लगभग कालो सूचीमा देशलाई पुर्याइसकेका छौँ। तर नेताहरू आफूहरू कहाँ पुगेका छौँ त? त्यही हो फ्रन्ट गियरको डिपार्चर। नेताहरू आर्थिक रूपमा सम्पन्न बन्नुभयो तर देशलाई कहाँ पुर्याउनु भयो? आज बालेन नेतृत्वको सरकारले आर्थिक वर्ष 83-84 को लागि बजेट सार्वजनिक गर्यो। यो बजेटले केही दिन अगाडि सार्वजनिक गरिएको नीति र कार्यक्रमलाई पछ्याउने, त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्छ। त्यसको निम्ति नै यो बजेट तर्जुमा गर्ने भनेको नयाँ खालको आशा जगाएको छ यो बजेटले। अब यसमा सकारात्मक नकारात्मकहरू प्रतिक्रिया आउलान् पक्कै पनि, त्यो खासै ठुलो कुरो पनि होइन। बालेन नेतृत्वको सरकारप्रति सकारात्मक सोच बनाउनेहरूले सकारात्मक प्रतिक्रिया जनाउँछन्, नकारात्मक सोच बनाउनेहरूले नकारात्मक प्रतिक्रिया जनाउँछन्। ब्याक गियरको डिपार्चर देख्नेहरूले त्यही रूपमा हेर्छन्, फ्रन्ट गियरको डिपार्चर हेर्नेहरूले त्यही रूपमा हेर्छन्।
तर मेरो विश्लेषणमा भन्नुहुन्छ भने यो बजेटले चमत्कारिक फड्को मार्छ, खास गरेर विज्ञान र प्रविधिको क्षेत्रमा। त्यसकारण दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले गरेका कामहरू मध्येमा यो 2 महिनाको अन्तरालमा यो सरकारले गरेका कामहरू मध्येमा एउटा अलि बल प्रयोगको जस्तो गतिविधि देखिने भनेको सुकुम्बासी बस्तीको नाममा जो बसोबास गरेका छन् उनीहरूलाई विस्थापित गर्ने क्रममा जो डोजर प्रयोग देखियो, त्यो डोजर प्रयोग अलि ज्यादती जस्तो, निर्माण भएका घरहरू भत्काउँदाखेरि जसलाई पनि पीडाबोध हुन्छ, त्यो घरको स्वामित्व महसुस गर्दै बसिरहेकाहरू उनीहरूलाई झनै पीडाबोध भयो होला। त त्यो किन भत्काइए भन्ने कुरातर्फ हामीले इतिहासको समीक्षा गर्ने हो भने पुराना राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीकै कारणबाट यो समस्या विकसित भएको भन्ने कुरा स्पष्ट हुन्छ। त्यो भनेको विगत गणतन्त्र प्राप्ति पछिका 18 वर्षदेखिका यी राजनीतिक दलका नेताहरूको आश्वासन, आफ्नो भोट ब्याङ्क बनाउने दुष्प्रवृत्ति, जसको कारणबाट झन पछि झन समस्या चुलिँदै गएको थियो। त यो चुलिँदै गएको समस्यालाई समाधान गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरूमा दबाब नपरेको होइन। जुनसुकै पार्टीको नेतृत्वको सरकार निर्माण भएको बेला होस्, ती सबै सरकारहरूले यो समस्या समाधान गर्नुपर्छ भन्ने सोच त बनाउनु भयो, तर कसरी त यसरी गर्ने भन्ने योजना बनाउन सक्नु भएन। न त ती बस्तीहरूलाई अग्रिम बसोबासको व्यवस्था गरेर विस्थापित गर्ने काम गरौँ भन्ने कुरातर्फ उहाँहरू प्रवेश गर्न सक्नुभयो, न त यसलाई विस्थापित गरौँ त्यसपछि व्यवस्थापन गरौँला भन्ने आँट गर्न नै सक्नुभयो। तर उहाँहरूले गर्न नसकेको आँट, चारैतिरबाट दबाब आउँदै गरेको समस्या, झनपछि झन विकसित हुँदै गरेको समस्या, नदीलाई समेत साँगुर्याउँदै गरेको समस्या, पुरा सहरलाई जलमग्न गराइरहेको समस्या, प्रत्येक बर्खायाममा बाढीको वितण्डाबाट त्यहाँका बस्तीहरू पीडित हुनुपर्ने समस्या, यी सबै समस्याहरूको एकमुष्ट समाधान के हो त? विस्थापित गर्ने, त्यसपछि सूचीकरणको अभ्यास गर्ने। त्यो अभ्यासमा बालेन नेतृत्वको सरकारको नेतृत्वमा पुग्दा बित्तिकै अगाडि बढ्यो। यो फ्रन्ट गियरको डिपार्चर होइन र दर्शकवृन्द? त्यसकारण यसलाई ब्याक गियरको डिपार्चर भन्न मिलेन। मैले जानकारी पाए अनुसार दर्शकवृन्द, अब प्रत्येक जिल्लामा सुकुम्बासीहरूको समस्या समाधान गर्ने, भूमिहीनहरूलाई आवास र जोत्ने जग्गाको समेत व्यवस्था गर्ने तयारी गरिरहेको छ। तयारीका साथ योजना तर्जुमा हुँदैछ। केही दिनमा हामीले जानकारी पाउनेछौँ। यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति लगभग 500 दिनको अवधि बालेन नेतृत्वको सरकारले तोकेको छ। 500 दिनको अवधिभित्र यी सबै समस्याहरू प्रत्येक जिल्ला, खास गरेर यो पनि अझ मैले पाएको जानकारी अनुसार जो नदी किनारमा बसेका वास्तविक सुकुम्बासी नागरिक हुन् अथवा ऐलानी जग्गा कब्जा गरेर बसेका, सार्वजनिक जग्गा कब्जा गरेर बसेका नागरिकहरू नै किन नहुन्, ती सबैलाई व्यवस्थापन गर्ने रणनीति अन्तर्गत बालेन नेतृत्वको सरकारले जुन जिल्लाको नागरिकता छ नागरिकहरूसँग अथवा जुन जिल्लाका बासिन्दा हुन् सुकुम्बासीको नाममा विभिन्न जिल्लाका सहरहरूमा, चाहे काठमाडौँ होस् अथवा अन्य कुनै जिल्लाका सहरहरूमा होस्, बसोबास गरेका नागरिकहरूलाई सम्बन्धित जिल्लामै व्यवस्थापन गर्ने बालेन नेतृत्वको सरकारको योजना रहेको छ। यसलाई के भन्ने? 77 जिल्लाका नागरिकहरू राजधानी काठमाडौँमै बस्न चाहने हो भने राजधानी काठमाडौँले धान्न सक्छ? यसमा पनि विरोध आउला। विरोध त काठमाडौँमा आएर बसोबास गरिरहेका सुकुम्बासीहरूलाई काठमाडौँमै आवासको व्यवस्था चाहियो भनेर पनि सडकमा नाराबाजी हुन सक्ला, किनभने राजनीतिमा रोटी सेक्ने प्रवृत्ति धेरै पहिलेदेखि आएको। यो प्रवृत्तिमा अझ बालेन नेतृत्वको सरकार बनेपछि उसलाई अलोकप्रिय बनाउन सुकुम्बासी समस्यालाई विशेष आधार बनाउन खोजिएको छ। त्यसको विरुद्ध बालेन नेतृत्वको सरकारले कुनै सङ्घर्ष गर्दैन। त्यो विरोधका आवाजहरूलाई मध्यनजर गर्दै ती आवाजहरूलाई थामथुम पार्नको निम्ति बालेन नेतृत्वको सरकारले आफ्ना कार्यक्रमहरू बनाउँदै अगाडि बढ्छ त ती सबैका आवाजहरूलाई सम्बोधन गर्दै पनि अगाडि बढ्छ। जवाब दिनुपर्ने आवश्यकता छैन, गोली चलाउनु पर्ने आवश्यकता छैन, सडकमा उत्रिनेहरूलाई नउत्र भनेर खबरदारी गर्ने सम्म हो। बालेन नेतृत्वको सरकारले गोली चलाएर देशमा शहीदको खेती पक्कै गर्दैन। यो फ्रन्ट गियरको डिपार्चर हो कि ब्याक गियरको डिपार्चर हो? हिजोसम्म शहीदको खेती गर्दै आएका राजनीतिक पार्टीका नेताहरू हामी सम्झना गरौँ, सत्तामा पुगे पनि शहीदको खेती, सत्ता बाहिर भए पनि शहीदको खेती। ब्याक गियरको डिपार्चर त्यही हो। शहीदको खेती गर्नु नै ठुलो उपलब्धि ठान्ने जो चिन्तन भयो दर्शकवृन्द, त्यो चिन्तनलाई फ्रन्ट गियरको डिपार्चर मान्न सकिँदैन। अब 77 जना त मारिए, त ती मार्ने जिम्मेवारी कसको त? त्यो मार्ने जिम्मेवारी जसको थियो त्यो ब्याक गियरको डिपार्चर थियो।
त्यसकारण सबै राजनीतिक दलका नेताहरूले, विश्लेषकहरूले, सञ्चारकर्मीहरूले सबैले समीक्षा गरौँ। 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले के प्राप्त गर्यौं, राजनीतिक दलका नेताहरूले किन बाटो बिराए, किन पश्चगमनतिर धकेलिँदै अग्रगमनको नारा मात्र लगाए, त्यो नारालाई पछ्याउन किन सकेनन्? अब बालेन नेतृत्वको सरकारले अग्रगमनलाई पछ्याओस्, नारामा मात्रै झुम्मिने काम नगरोस्, पुराना राजनीतिक दलका नेताहरूबाट शिक्षा हासिल गरोस्, यो शुभेच्छा राखौँ सबैले। यही किसिमबाट दबाब पनि सृजना गरौँ र सबैले होस्टेमा हैँसे गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।